Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2080 साल मंसिर महिनाको 27 गते गोरखापत्रमा प्रकाशित ज्ञान सागरको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, जहाँ हाल विभिन्न लोकसेवा तयारी कक्षाहरू भइरहेका छन्। त्यही आज विज्ञापन भएको शाखा अधिकृतको कक्षा यही पुस 1 गतेदेखि सुरु हुँदैछ। यो कक्षा लिनुको फाइदा भनेको टोटलमा 1 वर्षको तपाईको कक्षा हुनेछ र यसमा शाखा अधिकृत तयारी गर्दा गर्दै सुब्बा खरिदार सबै तयारी गर्न तपाईले मौका पाउनुहुनेछ। लागौं आजको पहिलो प्रश्नतर्फ र आजको पहिलो प्रश्नमा हेर्नुहुन्छ भने छ, सरकारले युरोपेली राष्ट्र पोर्चुगलमा राजदूतावास खोल्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2080 कार्तिक 2 गते। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? डिसेम्बर 9 मा। अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता हेरिटेज पेजेन्ट्स 2023 को उपाधि कसले जित्यो? मिस तर्फ एरिका हारा र मिसेज तर्फ बुवान्दर जिर्लेतले, भेनेजुएलाका हुन् उनी। थाइल्यान्डको राजधानी ब्याङ्ककमा सम्पन्न सो प्रतियोगितामा मिसतर्फ नाइजेरियाकी Tracy Solomon first runner up, मेक्सिकोकी भ्यानेली उलेट सेकेन्ड, केन्याकी प्रुडेन्स टेन्डवा थर्ड र एसियाकी बेला टोर्टोभा फोर्थ रनर अप भएका थिए। त्यस्तै मिसेसतर्फ स्विडेनकी Madeline Wahlgren Vickery first runners up, न्युजिल्यान्डकी एली स्मिथ लायन्स सेकेन्ड, मङ्गोलियाकी डाइस वालिज्ड म्याङजुल थर्ड र केन्याकी सिन्थिया किमाथी फोर्थ रनर अप भएका थिए। यी प्ल्यानेट पिटिई लिमिटेड सिङ्गापुरको आयोजनामा सम्पन्न प्रतियोगिताको choreographer Nepali fashion choreographer Ranjit Shakya र मलेसियाका स्टेज कोरियोग्राफर वसली रहेका थिए। चौथो प्रश्नमा जाउँ। चौथो प्रश्न रहेको छ, नारायण गोपाल स्मृति पुरस्कार 2080 कसलाई प्रदान गरियो? स्वर किन्नरी तारादेवीलाई मरणोपरान्त यो प्रदान गरिएको हो र बाङ्मय सेवी गणेश रसिकलाई। त्यस्तै तारादेवीलाई करिब 5 दशक गीत सङ्गीत क्षेत्रमा योगदान बापत मरणोपरान्त र रसिकलाई गीत सङ्गीत र साहित्य क्षेत्रमा करिब 6 दशक समर्पित भई पुर्याउनु भएको योगदानको कदर स्वरूप सो सम्मान प्रदान गरिएको नारायण गोपाल सङ्गीत कोषले जनाएको छ। पुरस्कार राशि जनही 51,000 रुपियाँ रहेको छ। बागमती प्रदेशमा नेपाली भाषाका अतिरिक्त कुन भाषाले सरकारी कामकाजी भाषाको मान्यता पाएका छन्? तामाङ र नेपाल भाषा। प्रदेश सरकार अनुसार 2081 वैशाख 23 गतेदेखि ती भाषाहरू सरकारी कामकाजमा लागू हुनेछ। राजपत्राङ्कित राजपत्रमा प्रकाशित भएको 180 दिनपछि सो ऐन हुने प्रावधान रहेको छ। बागमती प्रदेश सभाले सर्वसम्मत रूपमा पारित गरेको सो ऐन गत कार्तिक 23 गते प्रमाणीकरण भई सोही दिन राजपत्रमा प्रकाशित गरिएको थियो। संविधान बमोजिम नेपाली भाषासँगै प्रदेशभित्र बहुसंख्यकले बोलिने दुईवटा भाषालाई सरकारी कामकाज भाषा निर्धारण गर्ने बागमती पहिलो प्रदेश बनेको छ। 6 नम्बर प्रश्नमा जाउँ। एसोसिएसन अफ टेनिस एटिपीमा यस वर्ष 2023 मा यस वर्षको नम्बर 1 खेलाडी को बनेका छन्? नोभाक जोकोविच, सर्बियाका हुन् उनी। उनले 8औं पटक यो उपाधि जितेका हुन्।
यो पुरुष खेलाडीतर्फको कीर्तिमान पनि हो। यसअघि स्विजरल्यान्डका रोजर फेडरर र अमेरिकाका पिट साम्प्रासको नाम 6-6 पटकको रेकर्ड रहेको छ। 7 नम्बर प्रश्नमा जाउँ। Time Athlete of the Year 2023 घोषित खेलाडी को हुन्? Lionel Messi। अमेरिकाको चर्चित पत्रिका टाइम्सले यसपटक एथलेट विधामा मेसीलाई चुनेको छ। टाइमको एथलेट अफ the year घोषित हुने मेसी पहिलो पुरुष फुटबलर बनेका छन्। टाइमल अर्जेन्टिनालाई विश्वकप दिलाउन निर्वाह गरेको भूमिकाका अतिरिक्त अमेरिकामा फुटबलको विकास र यसको लोकप्रियता बढाउन योगदान गरेका कारण पनि वर्ष खेलाडी घोषणा गरिएको जनाइएको छ। ग्रान्ड ग्लोबल एम्बेसडर इन्टरनेसनल 2023 अवार्ड जित्न सफल नेपाली प्रतिभा को हुन्? आरुष भट्टराई। 2080 मङ्सिरमा प्रदान गरिएको हो। नेपालको प्रतिनिधित्व गर्दै मलेसिया पुग्नुभएका उहाँ विभिन्न देशका प्रतिस्पर्धीलाई पछि पार्दै केटा समूहको उपाधि जित्नु भएको हो। मलेसियामा आयोजित सो प्रतियोगितामा नेपालसहित भारत, मलेसिया लगायत देशका बालबालिका सहयोगी भएका थिए। आरुषसँगै प्रतियोगितामा सहभागी एलिभरा महर्जनले Miss Kid Alluring or Grand Global Ambassador इन्टरनेसनलको उपाधि हासिल गर्नुभएको थियो। इजरायल हमास युद्धमा युद्धविरामका निम्ति संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदको प्रस्तावमाथि भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? अमेरिका। युद्धविराम आह्वान गरिएको सुरक्षा परिषदको प्रस्तावलाई अमेरिकाले सन् 2023 डिसेम्बर 8मा भिटो लगाएको हो। उक्त प्रस्तावले हमासलाई 7 अक्टोबर 2023मा गरेको हमलालाई दोहोर्याउन सक्षम बनाउने भन्दै भिटो लगाउनु परेको अमेरिकाले जनाएको थियो। इजरायली अधिकारीका अनुसार इस्लामिक लडाकु हमासले अक्टोबर 7मा दक्षिण इजरायलमा गरेको हमलामा अधिकांश सर्वसाधारण सहित करिब 1200 मानिसको मृत्यु भएको थियो। त्यस्तै हमासले करिब 240 जनालाई बन्धक बनाएको थियो। इजरायलले जवाबमा गाजा क्षेत्रमा आक्रामक हमला गरिरहेको छ। हमलामा प्यालेस्टिनी क्षेत्रमा अधिकांश सर्वसाधारण सहित 17,000 भन्दा बढी मानिसको मृत्यु भएको जनाइएको छ। 17औं हात्ती तथा पर्यटन महोत्सव कहिले गरिने भएको छ? विक्रम सम्वत 2080 पुस 10 देखि 14 चित्रसारी चितवनमा। कोरोनाका कारण स्थगन गरिएको हात्ती महोत्सव 4 वर्षपछि पुनः सञ्चालन हुने भएको छ। यसपटक चित्रसारीको चौरमा महोत्सव गरिनेछ। यसअघि बाघमारा मध्यवर्ती सामुदायिक वनमा हात्ती महोत्सव हुँदै आएको थियो। 11औं संस्करणको नेपाल मानव अधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सव कहिले र कहाँ सम्पन्न भएको हो? विक्रम सम्वत 2080 मंसिर 23 देखि 26 काठमाडौँमा मानव अधिकार चलचित्र केन्द्रको आयोजनामा भएको महोत्सव नेपाल पर्यटन बोर्ड र चाबहिल स्थित चलचित्र विकास बोर्डमा सम्पन्न भएको छ। विश्वभरिबाट खुला आवेदन मार्फत सङ्कलन गरिएका डकुमेन्ट्री, सर्ट एनिमेसन र फिक्सन गरी 26 देशका 54वटा चलचित्र महोत्सवमा प्रदर्शन गरिएका थिए। सामूहिक अधिकार नारासहित आयोजित महोत्सवमा नेपालसहित फ्रान्स, स्पेन, बेलायत, America, Australia, Canada, Germany, Italy, Ireland, Norway, Ukraine, Oman, Bangladesh, Bharat लगायतका देशबाट प्राप्त मानव अधिकारका विषयमा केन्द्रित चलचित्र तथा वृत्तचित्रहरू प्रदर्शन गरिएको थियो। सिकल सेल एनिमिया नेपालको कुन जाति समुदायमा देखिने गरेको छ? थारू जातिमा। नेपाल राष्ट्र ब्याङ्कद्वारा आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा 2080 मंसिर 22 मा प्रस्तुत गरियो, जसअनुसार आसिन मसान्तसम्म मुद्रास्फीति कति रहेको छ? 7.5%। समीक्षाबाट गरिएका व्यवस्था: 7.5%को ब्याङ्क दर घटाई 7% कायम, 6.5%को नीतिगत दर घटाई 5.5%, 4.5%को निक्षेप सङ्कलन बोल कबोल दरलाई 3% कायम, रियल एस्टेट र 50 लाख रुपियाँभन्दा बढीको सेयर धितो कर्जा जोखिम भार घटाई 125% कायम, भूकम्प प्रभावितका रूपमा सूचीकरण गरिएका परिवारलाई 25 लाख प्रिमियर दर 2% नाग्न नपाउने गरी रुपियाँसम्मको सस्तो दरको आवासीय घर कर्जा, बक्यौता ब्याजको 10% असुल गरी चैत्रसम्म कर्जाको पुनर्संरचना गर्न पाइने व्यवस्था गरिएको छ। आठौं अन्तर्राष्ट्रिय पर्वतीय महोत्सव कहिले र कहाँ सम्पन्न भएको हो? 2080 मंसिर 21 देखि 25 पोखरामा। संयुक्त राष्ट्रसङ्घ महासभाका प्रथम अध्यक्ष को हुन्? पाउल हेनरी स्पाक, बेल्जियमका हुन् उनी। प्रथम महिला अध्यक्ष भारतकी विजयलक्ष्मी पण्डित हुन्। राष्ट्रिय कृषि जैविक विविधता दिवस कहिले मनाइन्छ? माघ 1 गते मनाइन्छ। नेपालमा विक्रम सम्वत 2079 देखि यो दिवस मनाउन सुरु गरिएको हो। पहिलो दिवसको नारा जीवन तथा वातावरणका लागि कृषि जैविक विविधता। कृषि जैविक विविधताको महत्व मूल प्रवाहीकरण संरचनाका लागि विधि र पद्धतिको विकास गर्नु दिवसको मुख्य उद्देश्य रहेको छ। नहर तथा जियोलोजी अड्डाको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1986मा। नेपालमा भौगर्भिक अध्ययन एवं खानी अन्वेषणका लागि विक्रम सम्वत 1986मा सर्वप्रथम नहर तथा जियोलोजी अड्डाको स्थापना गरिएको हो। नहर तथा जियोलोजी अड्डालाई विक्रम सम्वत 1999मा खानी अड्डा र विक्रम सम्वत 2024मा भौगर्भिक सर्वेक्षण विभाग बनाइएको हो। 2033मा सो विभागलाई खानी तथा भूगर्भ विभाग नामाकरण गरिएको हो। 18 नम्बर प्रश्नमा जाउँ। ग्यालेन्ट कन्जर्भेसन अवार्ड पाउने पहिलो नेपाली को हुन्? डाक्टर मुकेश कुमार चालिसे। नेपाल रामसार महासन्धिको सदस्य राष्ट्र कहिले बनेको हो? सन् 1988 अप्रिल 17मा। रामसार महासन्धि सन् 1971 फेब्रुअरी 2मा पारित भएको हो। रामसार महासन्धि सन् 1975 डिसेम्बर 21देखि लागू भएको हो। प्रधान कार्यालय स्विजरल्यान्डको ग्ल्यान्डमा रहेको छ। नेपालले सन् 1987 डिसेम्बर 17मा महासन्धिलाई अनुमोदन गरेको हो। सेतो कोइला भनी केलाई चिनिन्छ? जलविद्युतलाई। ग्रिन गोल्ड चिया, ब्ल्याक गोल्ड पेट्रोलियम पदार्थ, खाल्साको सुन अलैँची, सरी खोल्साको सुन अलैँची, वाणिज्यको खैरो कागज जुट, ग्रिन गोल्ड प्लान्ट बाँस, yellow living gold biological gold यार्सा गुम्बा, प्रकृतिको कुचिकार गिद्ध, किसानको सारथी सारस, मरुभूमिका जहाज ऊँट। त्यस्तै बहुपक्षीय कर्जादाता निकाय अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफद्वारा 2080 मंसिर 21मा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2023-24मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 3.5%। अन्तिम प्रश्न, नेपाल सरकार मन्त्री परिषदको मिति 2069 साउन 12 गते गरेको निर्णय अनुसार कौशी तोसाखाना कार्यालयको नाम परिवर्तन गरी के बनाइएको छ? निवृत्ति भरण व्यवस्थापन कार्यालय। यो गोरखापत्रमा प्रस्तुत गरेका थिए टङ्क केसी। हस्त, धन्यवाद।